इलाममा इस्कुस, साग, काँक्रा, आलु, कोपी, खुर्सानी, टमाटर, मटरकोसा, मुला, फर्सी लगायतका तरकारी उत्पादन हुने गरेको छ। तर कृषकले उत्पादन गरेको तरकारीको उचित मूल्य भने पाउन सकेका छैनन्। इलाममा उत्पादित तरकारी स्थानीय बजारसँगै तराईको बजारसम्म पुग्ने गरे पनि सस्तोमा बेच्नु परेको कृषकको गुनासो छ।
कृषकहरूले उत्पादन गरेको वस्तु बजारसम्म हामीले सोझै रूपमा बेच्न सकिरहेको छैनौँ। अब बिचौलियाहरूले हामीले उत्पादन गरेको वस्तुको जस मूल्यमा दोब्बरभन्दा बढी मूल्य लिएर बिक्री गरिराखिएको छ।
अहिले इलाममा इस्कुस प्रशस्त पाइन्छ। बजारमा 30 रुपैयाँ प्रति किलो पर्ने इस्कुसको मूल्य कृषकले 3 देखि 5 रुपैयाँसम्म पाउने गरेका छन्। त्यस्तै बजारमा रहेको सागको मूल्य एक मुठाको 25 रुपैयाँदेखि 40 रुपैयाँ पर्छ, तर कृषकले 10 रुपैयाँ पनि पाउँदैनन्। तरकारीको उचित मूल्य निर्धारण गर्न स्थानीयको माग छ।
कृषि उत्पादनमा उत्पादित भएका चिजहरू चाहिँ कृषकहरूले जो उत्पादन गर्दा ती चिजहरू, ती उत्पादित चिजहरूलाई चाहिँ बजारसम्म जसरी हामीले ल्याउन कोसिस गर्छौँ, ल्याउँछौँ, ल्याइराखेका छौँ, त्यो ल्याउने परिवेशमा चाहिँ बिचौलियाले जति पैसा कमाउँछन् त्यो पैसा कमाउने परिवेश चाहिँ कृषकहरूलाई धेरै गाह्रो भएको अवस्था छ र तिनीहरूलाई निर्मूल गर्नको लागि चाहिँ सरकार अर्थात् नियामक निकाय मार्फत त्यसलाई चाहिँ बजारीकरणको व्यवस्था गरिनु एकदमै अनिवार्य हुन आउँछ।
इलामबाट 40,724 मेट्रिक टन तरकारी निर्यात हुने गरेको जिल्ला कृषि विकास कार्यालय इलामको तथ्याङ्क छ। जसमध्ये तरकारीबाट 1 अर्ब 42 करोड 53 लाखभन्दा बढीको कारोबार हुने गरेको छ। टीका खतिवडा, इलाम।